त पाल्नलाई।
हात्ती पाल्ने भनेको सानो कुरो छ माथि बाख्रा पाल्नलाई है।
अब केही नभए नि 25-30 हजार तलब दिनुपर्छ त्यो चालकलाई एउटालाई, एउटाले हुँदैन, फेरि दुईजना चाहिन्छ।
बच्चा बनाएर बेच्दाको फाइदा हुन्छ, करोड करोड कति छ हात्तीलाई।
अनि त्यो बच्चा बनाउने भन्नाले जङ्गली भाले हात्ती आएर कुनै कुनैको पैदा भइराखेको छ, नत्र भने खास त्यो सिस्टम हुँदैन।
दुई चार हात्ती बेचेर त सक्यो।
तिनकै बन्द भयो, झन् अहिले त घाँडो हुन्छ झन्,
त्यही त।
बच्चा जन्म्यो नि घाँडो अहिले त
हो।
पाल्न सक्दैन, कसैले किन्दैन।
पाल्न सक्दैन। बिक्री गरौँ बिक्री गर्न पाइएन, झन् घाँडो। यी सरकारले त्यतिकै छोडिदिनु पऱ्यो, पैसा बिक्न त्यतिकै जिम्मा लाउनु पऱ्यो सरकारलाई, पाल्नु नसके।
अनि त्यो हात्ती सफारी गरेको भने एकजनाको कति लिन्छ?
1800 लिन्छ एकजना नेपाली।
ए,
विदेशीको त 3000 5,000।
यसो उक्लिन मात्रै, उक्लिन मात्रै मिल्छ कि के हो?
हजुर,
उक्लेर फोटो मात्रै खिच्न मिल्छ?
त्यो पनि दिँदैन।
पैसा अलिकति
हात्तीको टाउ अलि गर्दाखेरि माउतीले डराएर चढ्नु दिँदैन।
हात्ती
हात्तीमा तिनजना हुन्छ, सानो बच्चैदेखि तिनीहरूले देख्दै गर्ने। त्यो हात्ती र त्यो हात्तीको चालक एक आपसमा साथी जस्तो हुन्छ। तिनीहरू नजिक छ भने हामी नजिक जाने, छुने, चढ्ने गर्न मिल्यो। उनीहरू छैन भने हामी जाँदाखेरि चिन्दैन, उसले मार्न सक्छ। फेरि एउटा हात्तीको चालक अर्को हात्तीमा, अर्को हात्तीको चालक अर्कोमा जान त्यो पनि मिल्दैन, चिन्ह जाने हुँदैन। हात्तीसँग हात्तीले चिन्न पर्यो।
हात्तीले बुझ्न पऱ्यो।
अब दुईजना अनिवार्य चाहिन्छ।
यो मेरो मान्छे भनेर थाहा हुनु पर्यो।
त्यसलाई एउटा त्यो बिरामी भयो भने त अरू मान्छे त जति जानु सक्दैन, कसरी चलाउनु?
मान्छे माथि राख नि हात्ती।
हजुर, एउटा बिरामी भयो भने अब एउटा पूजा जानु पऱ्यो, घरमा काम पऱ्यो भने कसले हेर्नु त्यो हामी? त्यस भएर अनिवार्य दुईजना, प्राइभेटमा सरकारीमा चाहिँ त्यो हो, तिनजना हुन्छ।
मान्छे भिजहरूलाई मारे नि त।
हजुर, हात्ती फेरि भाले हात्ती वर्षको फेरि वर्षको एकपल्ट 15 वर्ष ओभर उमेर भएपछि मातिन्छ। किन? अनि पोथी हात्ती चाहिँ 20 वर्ष ओभर भएपछि मातिन्छ, पागल हुन्छ।
ए ओ हात्ती पागल भयो भन्छ नि।
त्यो बेलामा आँखा र यो कानको बिचमा एउटा चाहिँ हलको डाँडा जस्तो हुन्छ, त्यहाँ दुलो हुन्छ, त्यहाँबाट आँसु चुहाइरहेको हुन्छ, पिसाब पनि चुहाइरहेको हुन्छ। त्यो थाहा यादै नगरेर त्यो चालक नजिक गयो भने त्यो आफ्नै सानो बच्चैदेखि देख्दै भने उसले मार्न सक्छ। यति थाहा भयो भने चाहिँ जाऊ।
हात्तीको कुरा गरेर।
अनि यति उसलाई थाहा भयो भने चाहिँ त्यहाँ जाँदै जाँदै बाँध्ने ठाउँमा त्यतिकै राखेर राखेको गर्छ। अब खाँदै ल्याउँछ, हुलिन्छ खान्छ, दानाहरू बनाउँछ, हुलिन्छ खान्छ। अब त्यो पानी खुवाउनु त गाह्रो हुन्छ, पानी खान नपाउँदा नि झन्डै महिना 2 महिना लाग्छ त्यो बिस हुनलाई। अनि 2 दिन अनि पर कता घरि बस भन्छ, घरि उठ भन्छ, अनि मान्यो भने ठिक भएछ भनेर डराइ डराइ घुमाएर पानी ठाउँमा खोलेर चराउन लाग्ने उठाउने गर्छ। अनि भने त्यो मानेन भने ल ठिक भएर हिँड्छ भन्छ, त्यतिकै छोडिदिन्छ बाँधेर बाँधे। अहिले अब चराउन भनेर लिएर आएको बेला मातिन्छ, त्यो बेला भागे भागे गरिदिन्छ मातेर। ती मान्छेले त्यो मार्छ, ती भागे भागे पनि मार्छ। त्यस्तै गरेर भागेको हात्ती छ। 7 महिनामा बल्ल तल्ल फेर पारेर समातेर ल्याएर राखेको एउटा भाले हात्ती 9 वर्षको हात्ती
बाँदर बथान्ने छ ल त्यहाँ, बाँदर अगाडि बथान्ने छ।
त्यस्तो खालको।
समाउनु नि अनि कसरी अब हात्ती समाएर त अनि कसरी ल्याउनु?
हो।
बाँदर हो, अघि हामी गएको बाँदर।
जङ्गल सफारी सकिन लाग्यो।
यहाँतिर गैँडा देखिन्थ्यो अस्ति नै, अहिले त छैन।
त्यो नि 12 बजे टाइममा यहाँ हाल खेलिरहेको थियो।
ए।
यहाँ हाल खेलिरहेको।
अस्ति त हामीले दुईवटा देखाएको थियो क्या यहाँ। एउटा ठाउँमा चाहिँ दुईवटा देखाएको थियो।
11 जना हाल्छ। बच्चा चार पाँचवटा छ भने चार पाँचवटा बच्चा पनि हाल्छ। देख्दैन नि त। कहिल्यै पाउँदैन। त्यो मृग त फाटाफुट्टा मात्रै देख्छ कहिलेकाहीँ। त्यो मृग त्यो चितल त फाटाफुट्टा मात्रै देख्छ अलिअलि। यो जनावर देखिएन। पाउनु चिज पाइयो।
ल, जङ्गल सफारी सकियो।